बज्र गुरु मन्त्रको जप भावना विधि। पहिले आफ्नो शिर अगाडिको आकाशमा एउटा पद्मासन दृश्य भाव गर्ने। दोस्रोमा पद्मासनमाथि गाढा निलो हुम अक्षर दृश्य भाव गर्ने। त्यो हुम अक्षर पनि उज्ज्वल र तेजस्वीमा भाव गर्ने। तेस्रोमा त्यो निलो वर्णको हुम अक्षर उज्ज्वल र तेजस्वी गुरुपद्म सम्भवमा परिणत भएकोमा भाव गर्ने। चौथोमा 7 लाइनको छिगदुन सोलदेव अर्थात् गुरुपद्म सम्भवको प्रार्थना गरेसँगै 10 दिशाका बुद्ध क्षेत्रहरूबाट असङ्ख्य बुद्ध, जिन, डाकिनी र धर्मपालहरू पाल्नु भई आफ्नो अगाडिको गुरुपद्म सम्भवमा विलीन भएको भाव गर्ने। ओर्गे युल्गी नुजाङ छाम पेमा गेसर दोम्बोला यामजेन छोगी ngwe nye pema jungne shesu da kordo khandu mangpo kor kegi jesu dagdu ki jingi loche sheksu sol guru padma siddhi ho। पाँचौँमा बज्र गुरु मन्त्र समय अनुकूल मिलाएर सक्दो जप गर्ने। ओम बज्र गुरु पेमा सिद्धि हुँ। ओम बज्र गुरु पेमा सिद्धि हुँ। ओम बज्र गुरु पेमा सिद्धि हुँ। ओम बज्र गुरु पद्मा सिद्धि हुँ। ओम बज्र गुरु पेमा सिद्धि हुँ। ओम बज्र गुरु पद्मा सिद्धि हुँ। ओम बज्र गुरु पेमा सिद्धि हुँ। ओम बज्र गुरु पेमा सिद्धि हुँ। ओम बज्र गुरु पेमा सिद्धि हुँ। ओम बज्र गुरु।
यसरी बज्र गुरु मन्त्र जप गरे पश्चात छैठौँमा गुरुपद्म सम्भवको तीन केन्द्र अर्थात् काया, वाका, चित्तबाट प्रकाशहरू प्रकट भई आफ्नो तीन द्वारमा पसेको र पाप, कुकर्म, दशा, ग्रह र क्लेशहरू शोधन भई चार प्रकारको अभिषेक प्राप्त भएको र चार प्रकारको मार्गदर्शन साधना गर्न योग्य भएको सम्झिने। सातौँमा गुरुपद्म सम्भव प्रकाशमा परिणत भई आफूमा विलीन भएको र आफू र गुरुपद्म सम्भव अभेद, आफू नै गुरुपद्म सम्भव भएकोमा भाव गर्ने। आठौँमा गुरु पनि शून्यतामा परिणत भएको भाव गरी शून्यताको परम अर्थमा सक्दो मनलाई एकाग्र राखी आराम लिने। नवौँमा यसरी बज्र गुरु जप भावना गरेबाट सञ्चय भएको पुण्यलाई समस्त प्राणीहरूको लागि बोधि परिणमना गर्नुपर्दछ। गेवा दिई न्युर्दो दाक उर्गेन लामा डुबग्युर्ने डोवा चिक्याङ मालुपा देई साला गोए परै शो। दर्शकबिनहरू, यस्तै यस्तै अन्य बौद्ध धर्म सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।